नमस्कार, सरोकार संवादको नयाँ श्रृङ्खलामा स्वागत छ। म रवि प्याकुरेल। दर्शकबिन, विश्व लगायत नेपालमा यतिखेर कोरोनाको त्रास छ। कोरोनाको त्रासको सँगसँगै सरकारले विभिन्न उपायहरू अपनाएको छ, विभिन्न तयारीहरू गरेको छ। सीमानाका बन्द गर्ने, त्यसै गरी हवाई अड्डाहरूमा बढी जोखिम हुने भएकाले त्यस क्षेत्रमा बढी नियमन गर्ने, त्यसै गरी काला बजारी हुन सक्ने कुरालाई रोक्नका लागि नियमन गर्ने लगायतका कामहरू पनि गरेको छ। यो कामहरू कतिको प्रभावकारी हुन सक्छन्? संसदमा यस विषयमा पटक पटक आवाज उठाउनुभएका व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। आज हामीसँग कार्यक्रममा हुनुहुन्छ राष्ट्रिय सभा सदस्य प्रकाश पन्त। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
कोरोनाको कहर छ, विश्वव्यापी रूपमा फैलिएको कोरोनाको रोकथामका लागि विभिन्न प्रयत्न पनि भएका छन्। सरकारले लगातार रूपमा बैठक बसेर विभिन्न निर्णयहरू पनि गर्दै आइरहेको छ। यहाँलाई कस्तो लाग्छ, सरकारको निर्णयहरू प्रभावकारी छन् या छैनन्, यसलाई बढाउनुपर्छ, के लाग्छ?
अब सुरुमा चाइनाबाट सुरु भएको, वुहानबाट सुरु भएको कोरोना बिस्तारै बिस्तारै अब यसले दक्षिण एसियाको सट्टा युरोप अमेरिकातिर सुरुमा यसले प्रवेश गर्यो। अनि फेरि त्यताबाट बिस्तारै बिस्तारै दक्षिण एसियातिर फेरि फर्केको स्थितिहरू चाहिँ हामीले बुझ्न सक्छौँ। अब आम नेपाली जनताहरूदेखि लिएर सबै नागरिकहरू विश्वव्यापी रूपमै सबै मानिसहरू चाहिँ सुरुमा यसबाट अलिक भयभीत भए, त्रसित नै भए। एउटा हाहाकार, मान्छेहरू एउटा महामारी विपत्ति आइलाग्यो, अब कसो गर्ने के गर्ने भने जस्तो त्यस्तो खालको स्थितिहरू पनि मान्छेहरूलाई मानसिक रूपमै एउटा मनोवैज्ञानिक ढङ्गले ठुलो त्रासहरू उत्पन्न भएको थियो। र पछिल्लो पटक अनि फेरि मान्छेहरूले यसलाई अलिकति त्रासभन्दा पनि अब यसलाई संयम हुने तरिकाले, सतर्क हुने तरिकाले आम नागरिकहरू, मानिसहरू चाहिँ विश्वभरि नै नेपालमा पनि त्यो खालको चाहिँ सचेतनाहरू, त्यो खालको सतर्कताहरू मान्छेहरूले अपनाउन सेल्फ रूपमै त्यो कुराहरू चाहिँ मेन्टेन पनि भएको स्थिति छ। र सँगसँगै सरकारले चाहिँ अब जति बेला चाइनाबाट चाहिँ नेपालीहरूलाई नेपाल स्वदेश ल्याउने कुरा, नेपाल ल्याउने कुरामा उसले उति बेला अलिकति ढिलै गर्यो। अब त्यति बेला उनका अभिभावकदेखि लिएर ती विद्यार्थीहरू, ती व्यवसायीहरू चाइना बसेर त रुवावासी नै थियो। त्यसमा चाहिँ अपेक्षाकृत सरकारले ढिलो काम गर्यो, तर पछाडि फेरि राम्रै काम गर्यो। त्यो राम्रो गरेकोलाई फेरि राम्रै पनि पछि त्यसले सरकारले त्यसबाट पनि प्रशंसाहरू पाइरहेको छ। ती स्वयं ती पीडित व्यक्तिहरू जो प्रभावित त थिएन, तर उनीहरूले पनि सरकारबाट प्रशंसा, त्यो हिसाबले त्यो ढिलै भए पनि त्यो ठिक भयो कि भन्ने खालको चाहिँ कुराहरू त्यति बेलासम्म त्यसलाई भयो।
उनीहरूले नै प्रशंसा गरे सरकारको, सरकारी कामको, क्वारेन्टाइनको। हजुर,
त्यो सँगसँगै विश्वव्यापी फैलियो र अहिले अब महामारी नै घोषणा गरिसक्यो WHO लगायतले।
महामारी नै घोषणा गरिसक्यो नि अब त।
अब नेपाल लगायत केही थोरै मुलुकमा मात्रै त्यो अहिलेसम्म प्रवेश गरेको छैन भन्ने अनुमानहरू, व्याख्याहरू भइरहेको छ। अब सरकारले चाहिँ यहीँनिर विचार गर्नुपर्ने कुरा के छ भने अब सिमानाहरू लकडाउन गर्ने कुरा त गरिसक्यो, अब अरू उडानहरू सबै बन्द गर्ने कुराहरू बन्द, अब एक दिन सबै बन्द पनि हुन्छन्। त्यो स्थितिमा नेपालभित्रै चाहिँ बसेका हामी नागरिकहरूलाई सरकारले एउटा रोक्ने कुरा, नेपाल छिर्नै नदिने कुरा, रोकथाम प्राथमिकता राख्नु पर्यो र आइसके पछाडि त्यसलाई फेरि बडो संयम भएर धैर्यतापूर्वक नआत्तिकन त्यहाँ डक्टरहरूदेखि लिएर कोही पनि टेक्निकल टिमहरू, कोही पनि सरकार पनि नागरिकहरू पनि आत्तिनै भएन।
रोकथाम प्राथमिकतामा राख्नु पर्यो। अब आइसकेपछि के गर्ने भन्ने विषय पनि
आत्तिने बित्तिकै धेरै कुराहरू खलबलिन्छ। फेरि नआत्तिकन अत्यन्तै संयमतापूर्वक त्यसलाई उपचार गर्ने कुरा चुनौतीपूर्ण नै छ। सँगसँगै विदेशमा रहेका नेपालीहरू चाइनाका मात्रै आए, अरू ठाउँमा त आइपुगेका छैनन् नि, तिनीहरू खाडी मुलुकमा छन्, गल्फ कन्ट्री हो, गल्फ कन्ट्री लगायत यो मध्यपूर्वी सबै ठाउँहरूमा नेपालीहरू नपुगेका कहीँ पनि छैन।
खाडी मुलुकमा छन्, विभिन्न देशमा भिसा सकेर बसेका नेपालीहरू छन्। अब नेपालमा आउन नदिने भनिसकेपछि नआउनुहोस् भन्दाखेरि समस्या पर्ला।
अब तिनीहरूलाई अब लकडाउन गर्ने बित्तिकै, सबै उडानहरू बन्द गर्ने बित्तिकै एक थरीको भिसा सकिसक्यो, त्यहाँनिर पनि समस्या छ। अर्को थरी उनीहरू नेपाल आउन चाह्यो भने सरकारले अब के गर्ने त, त्यसको तयारी के छ? नेपाल आउन त पाउनु पऱ्यो नि त, तिनीहरू ल्याउने कुरा एउटा आउन चाह्यो भने कसरी ल्याउने भन्ने कुराको तयारी देखिएन। अर्को उनीहरू बाई the way उहीँ बिरामी भयो, ल सङ्क्रमित भए, जहाँ बसेका छन् सरकारले तिमीहरू जहाँ छ त्यहीँ बस पनि भनेको छ, तिनीहरू त्यहीँ बसेकै ठाउँमा बिरामी भयो भने त्यसको गार्जियनसिप, त्यसको अभिभावकत्व, त्यसको जिम्मा लिने कसले, त्यसको उपचार गरिदिने कसले, तिनीहरू हाइगुहार गर्ने कहाँ, ती सबै कुराहरू अलिकति चुनौती नै छ सरकारको लागि।
हजुर, यहाँले चाहिँ पटक पटक चाहिँ सदन मार्फत सरकारको ध्यान आकर्षण पनि गराउनु भएको छ यो विषयमा। र अलिकति कोरोना भाइरस सङ्क्रमण नेपालमा फैलिहालेदेखि चाहिँ अब यहाँ उपचारको लागि भएका पूर्वाधारहरू, जुन सरकारले तयार गरेका पूर्वाधारहरूप्रति चाहिँ जनता आश्वस्त विश्वस्त हुने ठाउँ चाहिँ कतिको छ?
अब सरकारले सुरुमै सेल्फ क्वारेन्टाइनमा जाऊ भनिदियो, जानुपर्छ पनि भन्ने एउटा स्वास्थ्य मन्त्रीज्यूकै त्यो खालको अभिव्यक्ति आउने बित्तिकै मान्छेहरू ओहो अब देशमा सरकार भएको नभएको नेगेटिभ थिएन, त्यो मान्छेहरूलाई बुझाइमा त्यहाँ अलिकति मिसअन्डरस्ट्यान्डिङ भइसकेको थियो।
भलै त्यो नेगेटिभ थिएन तर चाहिँ बुझाइमा कमी भयो।
अनि पछि त्यो कुरामा थोरै क्लियरिफिकेसन पनि आयो। नेपालमा कोरोना नआओस् हामी कामना गर्छौँ, छिर्दै नछिरोस्, कोही नेपालीहरू सङ्क्रमित नै नहोस् होइन, सकेसम्म चाइनामा जस्तै गरेर अरू संसारभरि त कम कम हुँदै हुँदै गएर त्यो निर्मूल नै होस्, हामी त्यो कामना गर्ने हो। नेपालमा छिरिसक्यो भने अब चाइना जस्तो, अमेरिका जस्तो त्यो ठुल्ठुला युरोपका मुलुकहरू जस्तो हामी साथ
WHO को टप 10 मा परेका मुलुकहरू
टप 10मा परेका मुलुकहरू सर हामी कहाँ त्यो रिसोर्सहरू छैन, हामी कहाँ त्यो खालको चाहिँ भएका टेक्निकल डाक्टर साहबहरू पनि पर्याप्त हुन सक्छ कि सक्दैन त्यति बेला। अरू अब औषधिदेखि लिएर अरू थुप्रै कुराहरूमा चाहिँ समस्या हुनसक्छ। सरकारले त्यसपट्टतिर पनि खासै तयारी देखाएको छैन। खालि केही हस्पिटलहरूमा आइसोलेसन र केही हस्पिटलहरूमा त्यो बेडहरू छुट्याएर थपेर मात्रै त त्यो पर्याप्त छैन, त्यो फेरि जोखिम छ।
त्यो पर्याप्त छैन।
जो सपोज मानव वीर हस्पिटलमा केही कोठाहरू कुनै कुनै फ्ल्याटहरूलाई आइसोलेसन बनाइदियो भने त्यहाँ त अरू बिरामीलाई पनि सर्ने सम्भावना हुन्छ नि त।
हजुर,
आइसोलेसन भनेको त अलग्गै छुट्टै
अस्थायी अस्पताल बनाउनु पर्यो अथवा खाली भएका भवनहरूलाई चाहिँ त्यसमा प्रयोग गर्नु पर्यो।
हो, खाली भएका भवनहरूलाई त्यसमा प्रयोग गर्नु पऱ्यो, अस्थायी अब संरचना छ भने त्यसलाई पनि गर्नु पऱ्यो। अहिले पछिल्लोपल्ट हिजो आज यसो सेनाले पनि, नेपाली सेनाले त्यस्ता केही चाहिँ क्वारेन्टाइन स्थलहरू पनि त्यो पाल टाँगेर भए पनि बनाएको छ। त्यसरी खुल्ला ठाउँमा अलि अलग्गै तरिकाले फेरि थप अरूलाई पनि सङ्क्रमित नहोस् भन्ने तरिकाले त्यसको अलिकति।
तर अब यो अहिलेको बेलामा चाहिँ भनेपछि नेपाललाई चाहिँ अन्तर्राष्ट्रिय समुदायलाई गुहार्ने बेला अथवा चाहिँ अन्तर्राष्ट्रिय समुदायको सहयोग माग्ने बेला भयो। चिनले पनि भनिरहेछ हामी अब चाहिने सामग्री लगायतका चिकित्सक पठाउँछौँ भनिरहेछ। अहिलेको अवस्थामा अब के सरकारले छिमेकी मुलुक लगायतका अन्तर्राष्ट्रिय मुलुकलाई नेपालमा पनि आउनुहोस्, नेपालमा सामग्री ल्याइदिनुहोस्, तपाईँहरू चिकित्सक आउनुहोस् भन्ने बेला भएको छ कि छैन अहिले?
अब यहाँनिर विचार गर्नुपर्ने कुरा के छ भने संसारभरि नै सबै मुलुक मिलेरै यसको सामना गर्ने कुरा विवादै छैन। संसारका सबै मुलुकहरू यसमा सँगै जुझ्नु पर्यो। त्यस पछाडि कम्तीमा नै दक्षिण एसियाका कन्ट्रीहरू, मुलुकहरू, एसियन कन्ट्रीहरू, त्यसमा पनि दक्षिण एसियाका कन्ट्रीहरू, त्यही पनि चाइना र इन्डियाको आसपासका कन्ट्रीहरू, यति कन्ट्रीहरू पनि कम्तीमा नमिली सुखै छैन। तिनीहरू एकदम मिल्न अनिवार्य नै छ कोरोनाको लागि सँगसँगै जुझ्ने हो भने। एउटा मुलुकले मात्रै राम्रो गरेर हुनेवालै छैन। चाइनाले अब उतापट्टि चाहिँ अब भोलि चाइनाले चाहिँ सपोज मान्नु अब उसले अहिले कम गर्दै ल्याएको छ, तर नेपालमा त सङ्क्रमित भएर फेरि नेपालबाट चाइना सङ्क्रमित हुने सक्ने सम्भावना पनि उत्तिकै छ नि त। फेरि ती स्थितिहरू पनि खतरा छन्। त्यही भएर सबै सामूहिक जुझ्न आवश्यक छ। नेपालले अहिले भर्खरै विदेशी मुलुकहरूलाई सहायता माग्ने कुरामा चाहिँ अब त्यहाँनिर दुईवटा कुरा के, एउटा कुरा उनीहरू आफै लडिरहेको हुन्छ, उनीहरू आफ्ना देशका आफ्ना नागरिकहरूलाई नै कसरी बचाउने हो अनि कसरी बचाउने भन्नेमा पनि उनीहरू लागिरहेको हुन्छ।
चाइनाले भन्यो नि त अब पठाउँछौँ भनेर,
इन्डिया लगायतका मुलुकहरू, चाइनालाई अहिले अलिकति रिलिफ भएको छ, उसले भन्न सक्छ होइन। त्यहाँनिर उनीहरू आफ्ना नागरिकलाई बचाएर फेरि अरू मुलुकका नागरिकलाई बचाउन जाने कुराको मनोविज्ञान र अनि त्यो सहायता कस्तो हुन्छ भन्ने कुरामा पनि अलिकति सोच्नुपर्छ।
त्यो प्रभावकारी हुन सक्दैन।
सबै सहायताहरू स्वीकार्न हुन्न, सबै सहायताहरू, किनकि कुनै कुनै सहायताहरू नेपाल विरुद्ध प्रयोग भयो भने के अरे नि त, जस्तै खोपदेखि लिएर औषधि, कतिपय कुराहरू औषधि डेट एक्सपायर भएको हुन्छन्, औषधि सिद्धिया हुन्छन्, त्यस्ता चिजहरू पनि त्यस्तोमा ख्याल नगरिकन यिनीहरू चाहिँ नेपाल पठाइदियो, नेपालमा प्रयोग गरौँ भन्ने तरिकाले पनि त्यसमा पनि नेपाल सरकार चाहिँ चनाखो हुनुपर्छ। सहायता लिन आवश्यक हो, सहायता लिन आवश्यक छ।
एउटा मापदण्ड बनाउन जरुरी छ यसमा पनि,
अब सहायताका नाउँमा जे पनि लिएर झन् थप समस्या हुने तरिकाले यो टेक्निकल विषय भएको हुनाले त्यसतर्फ पनि सचेत हुन जोगिन आवश्यक छ। सहायता चाहिँ सबै लिनुपर्छ, मिलेर गर्नुपर्छ, हामीले पनि सहायता गर्नुपर्छ।
हामीले पनि गर्नुपर्छ अहिलेको अवस्थामा। यसै कोरोनाकै सिलसिलामा सार्कको मिटिङ पनि अस्ति भिडियो कन्फरेन्समा बसि नै सकेको छ। अब अलिकति
केही गर्न नसके औषधि बनाउन हामी सक्दैनौँ, हाम्रो मेकानिजमले नसक्ने, मास्क मात्रै भए पनि उत्पादन गर्न सक्छौँ नि हामी त्यस्ता भए जो
तर बजारमा देखिया छ नि, अब भूकम्पको बेलामा जसरी चाहिँ खाद्यान्नहरू चाहिँ एकाएक रीति, त्यसै गरी अहिले चाहिँ अब मास्कको सर्टेज, अत्यावश्यक औषधिहरूको सर्टेज, अत्यावश्यक उपभोग्य वस्तुहरूको सर्टेज, कालाबजारीको समस्या पनि देखिया छ। भलै सरकारले यसलाई अनुगमन गर्छौँ, हामीले निरन्तर रूपमा अनुगमन गर्छौँ भनिरहेछ, कस्तो देखिया छ बजारमा अनुगमन, सरकारको उपस्थिति, कालोबजारी साँच्चैकै सरकारले रोक्न सक्छ अथवा चाहिँ यो जनमानसमा देखेको त्रासलाई कम गर्नुपर्छ अनि मात्रै चाहिँ कालोबजारी रोकिन्छ? सरकारले भनि पनि रहेछ आजबाट चाहिँ विभिन्न स्थानमा उपभोग्य वस्तुको चाहिँ सुपथ मूल्य पसल पनि स्थापना गर्ने भन्ने कुरो पनि छ। यो चाहिँ कतिको महत्त्वपूर्ण छ अहिलेको अवस्थामा?
अब यो कुराहरू चाहिँ अब राम्रो छ, कुरा त सरकारले राम्रै गर्छ नि, खालि कार्यान्वयन गर्ने कुरामा जहिले पनि समस्या आइरहेको छ। अब पहिलो कुरो यहाँ यो कोरोनाका विरुद्धमा लड्ने कुरामा अघिदेखि भनिरहेको छ, सामना गर्ने कुरामा राज्यको तर्फबाट, नागरिकको तर्फबाट, अनि यसपछि यो अब यो छ नि निजी क्षेत्रहरू छ नि, यी सबै सरकारहरू, सबै क्षेत्रहरू, राज्यका सबै अङ्गहरू, सबै सिस्टमहरू नै लाग्ने कुरामा दुई मत भएन, लाग्नु पर्यो। अब हामीले नागरिकले सामना गर्ने कुरामा र मुलुकले सामना गर्ने कुरामा हामीले भर्खर पछिल्लो पल्ट हेऱ्यौँ भने हामीले भूकम्प सामना गऱ्यौँ, अनि अलि पछाडि हामीले नाकाबन्दी सामना गऱ्यौँ।
गऱ्यौँ।
भूकम्प फरक तरिकाको थियो, नाकाबन्दी फेरि फरक तरिकाबाट आयो र अहिले हामीले कोरोनालाई सामना गर्दैछौँ। यी तिनटै कुरालाई हामीले हेऱ्यौँ भने यी तिनवटा कुरामा नेपालीहरू सामना गरिरहेछन्, तर अवस्था फरक फरक छ कि त्यसको मनोविज्ञान फरक थियो, त्यसको उत्पत्ति फरक थियो, त्यसको अवस्था फरक थियो, त्यसले पार्ने प्रभाव फरक थियो नि। हामी फरक फरक केही सामनाहरू गरिरहेर हामी सामना गर्न सक्छौँ, धैर्य गर्न सक्छौँ भन्ने कुरा त पुष्टि भएकै छ। हामी नेपालीहरू सक्छौँ सामना गर्न, आफ्नै तर्फ सेल्फ पनि हामीले कतिपय कुराहरू नागरिकको हैसियतले पनि म्यानेज गर्ने स्थितिहरू छ। तपाईँले भनेकै कुरामा सरकारले त्यसलाई सपोर्टिङ गर्ने कुरामा अब नेपालमा के देखियो भन्दाखेरि जब अलिअलि सङ्कटहरू आइलाग्छ, कुनै मुलुकमा कुनै समस्याहरू आउने बित्तिकै केही व्यापारीहरूले चाहिँ अब त्यसलाई मौका कमाइहाल्ने मौका, अनि लुकाइहाल्ने मौका, मूल्य बढाइहाल्ने, त्यस्तो मौकाका रूपमा यो मानवीय संवेदनशीलता हो नि त।
लुकाउने, हजुर, त्यतिखेर लाख चाहिँ मास्क भेटियो।
सबै मान्छेहरू सक्ने भएको बेला हो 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 मास्क भेटियो। अब हेर्नु, मानवीय संवेदनशीलतामा सबैले सहयोग गर्नु पनि हामीसँग जे छ त्यो पनि दिनुपर्छ नि। मसँग दुईवटा मास्क छ नि, मैले एउटा मास्क हजुरलाई दिनुपर्छ अथवा मैले अर्को मास्क अर्कोलाई दिनुपर्छ। ती सबै कुरा हामीले बाँडेर मिलेर सहयोग गर्नुपर्ने ठाउँमा भएका चिजलाई पनि सर्टेज गरिदिने, लुकाइदिने, त्यसको मूल्य बढाइदिने, त्यो त राज्य विरुद्धको अपराध, नागरिकको यो मानवाधिकार सबै विरुद्धको अपराध हो। त्यो मानवीय संवेदनशीलता माथिको पनि एउटा चाहिँ प्रहार हो त्यो चाहिँ। त्यस्तो व्यक्तिहरूलाई सरकारले पहिचान गर्नु पर्यो, कारवाही गर्नु पर्यो। जबकि भोलिका दिनहरूमा मुलुकमा भोलिका सङ्कटहरूमा त्यस्ता मान्छे त्यस्तो हिम्मत नगरौँ। हामीले त नेपाली हो नि त, दिएर खान सिक्या हो, दिएर बाँच्न सिक्या, हामी त अरूलाई पनि दिएर।
भनेको बजारमा चाहिँ राज्यको उपस्थिति देखिएन भन्नु खोज्नु यहाँले।
बजारमा राज्यको उपस्थिति खालि राज्यले मिडियाबाट अथवा सरकारले उभिएर बोलेर थर्काउने कुरा त छ, कारवाही गर्छु, यसो गर्छु, उसो गर्छु, म जिम्मा हुन्छु। ग्यास पनि एउटा मन्त्रीले जिम्मा लिएर हुन्छ, चामलको एक बोरा मन्त्रीले जिम्मा लिएर त भएन नि त। समस्या पनि मलाई फोन गर्नु भन्ने होइन नि मन्त्रीले त, एउटा सिस्टमलाई भन्ने हो नि त, एउटा सिस्टमले त्यसलाई मेन्टेन गर्ने कुरा हो, त्यो हेर्ने कुरा हो। त्यस्तो कुरा सरकारको आवाज त चर्कै छ, तर व्यवहारमा केही मास्क व्यापारीहरू समातिए अलिअलि, तर ठ्याक्कै त्यो छैन। लाइन छ, ग्यासको लाइन बनिसक्यो, पेट्रोलको लाइनहरूमा लामै मान्छेहरू लाइन बनिसक्यो।
हजुर,
अब तपाईँ खाद्य पदार्थदेखि लिएर अति आवश्यक पदार्थहरू, औषधिमा पनि अस्ति भर्खर
यो चाहिँ अलिकति यसमा चाहिँ लुकाइया हो कि अथवा चाहिँ जनतामा सचेतना नभएर अब अहिले अब जे पनि हुनसक्छ, अहिले नै स्टक गरौँ, सञ्चय गरौँ भन्ने चाहिँ कुरा पनि हुनसक्ला।
दुईवटा कुरा, एउटा त हाम्रो मनोविज्ञान के छ भने नेपाली हामी मानिसकै मनोविज्ञान पनि अब ग्यास आउनु नरे भनेपछि घरमा एउटा भए 3 महिना पुग्थ्यो भने दुईवटा तिनवटा घरलाई राखिदिने, त्यो दुईवटा तिनवटा त पेन्डिङ बस्यो नि त, सञ्चय गऱ्यो।
सञ्चय गर्यो, हजुर।
अब हामीलाई एक पोका तोरीको तेलले एक हप्ता 2 हप्ता पुग्थ्यो भने हामी 4-5 पोका ल्याएर राख्ने भयौँ, नुन त्यसै गरी भयौँ। अरू सबै खाद्य पदार्थहरू हामीले आवश्यकताभन्दा बढी जहिले पनि हामीलाई एक हप्तालाई पुग्ने गरी स्टक भइरहन्थ्यो भने हामीले 1 महिना 2 महिना 3 6 महिनासम्मको स्टक राख्न थाल्यौँ।
स्वयं उपभोक्ता पनि जागरुक हुनु पऱ्यो अहिले त।
उपभोक्ताहरूले नै त्यो मार्केटमा सर्टेज बनाइदिए, पुगिरहने कुरा एउटा कुरा।
खैर अब हजुर
दोस्रो कुरो चाहिँ अब व्यापारीहरूले, कालाबजारी गर्ने व्यक्तिहरूले सामानको डिमान्ड बढी भएपछि उनीहरूले लुकाउँछन्, केही समय लुकाएपछि मूल्य बढ्छ, बढेपछि बढेको मूल्य बेच्न पाउने भयो।
फाइदा हुन्छ।
त्यसरी पनि त्यो दुइटै तरिकाबाट चाहिँ मूल्य वृद्धि हुने, सर्टेज हुने कुराहरूमा दुइटै जिम्मेवार छ।
जस्तो यहाँले चाहिँ अब सदनमा हुँदाखेरि पनि पटक पटक सरकारका क्रियाकलापमा ध्यान आकर्षण गराउने, जनताप्रति सरकारको उत्तरदायी बढाउन चाहिँ सरकारको अझै बढी चाहिँ ध्यान दिन लगाउने, ध्यान आकर्षण गराउने काम पनि गर्नुभयो। सरकारले त आफ्नो काम गर्ने रहन्छ, तर अलिक कठिन परिस्थितिमा चाहिँ सरकारको कामको वास्तविक मूल्याङ्कन जनताले महसुस गर्छन्। अब अहिलेको अवस्थामा ठ्याक्कै अब यहाँ एउटा अथवा म पनि भनौँ एउटा चाहिँ उपभोक्ता हौँ, एउटा सामान्य नागरिक हौँ, हामी पनि हाम्रो आँखाले अथवा तपाईँको आँखाले हेर्दाखेरि चाहिँ जनताले अहिले सरकारले राहत दिएको महसुस गरेको छ कि छैन?
अब मैले फेरि पनि भने, अब नागरिक एउटा निजी क्षेत्रहरू, व्यापारीहरू, सरकार होइन, तिनवटा कुरा हो नि यति बेला समस्या आउने तिनवटा कुरा।
मैले हरेक विषयमा जोडेँ, हजुर।
अब सरकार आफैले ग्यास र चिनी, चामल, तेल घर बोकेर जाने पनि होइन, मेरा लिन आऊ भन्ने पनि होइन। उसले चाहिँ यो देशमा सरकार छ, गडबड गर्नेलाई कारबाही हुन्छ, भोलि कोही नागरिक समस्यामा पऱ्यो भने सरकार छ, एउटा गार्जियनसिप लिने हो नि त उसले, एउटा गार्जियनसिप, एउटा अभिभावकत्वको भूमिका निर्वाह गर्ने काम सरकारको हो र बाँकी काम सिस्टमले नै गर्ने हो।
अभिभावकको भूमिका लिनु पर्यो।
हामी किनेरै खाने हो, बजार गएर ल्याउने हो उपभोक्ताहरूले। र अब त्यहीँ त्यसपछि अब व्यापारीहरूले अब मुलुकभित्र भएका सामानहरू, आफू स्टोरमा भएका सामानहरू अनि सरकारले त्यसको आपूर्तिमा अलिकति सहजीकरण गरिदिनु पऱ्यो। विदेशबाट आउने कुराहरू छ भने त्यस्ता कुराहरू सरकारले सहजीकरण गरिदिने, उनीहरूले सिस्टमले जति छ त्यति दिने, बेच्ने, नलुकाउने, नागरिकहरूले पनि आफै एक्टिभ र सचेत भएर काम गर्ने कुराहरू हो। खालि यहाँनिर सबैले आफ्नो काम गरेकै छ। सरकारले चाहिँ हामी छौँ है, गडबड गर्नेलाई पनि हामी छौँ यहाँ, कालाबजारी नगर, कारबाही कडा हुन्छ, अरू बेला जस्तो यो बेला होइन, मानवीय संवेदनशीलताको विषय हो यो चाहिँ, कारबाही हुन्छ। नागरिक पनि नआत्तिए, भोलि तिमीहरूलाई कुनै खाद्य पदार्थ सामान नपाउला, उपभोग्य वस्तुहरू नपाउला, सर्टेज होला, भोलि औषधि नपाउला, बिरामी होला, तिमीहरू ढुक्क भएर सतर्क भएर सचेत भएर बस, हामी पनि छौँ भन्नु पऱ्यो सरकारले।
मैले यो मानेमा जोडेको कि कालोबजारी मात्र नभएर अब मुलुकमा राज्य छ, राज्यले चाहिँ चारैतिर अब सीमा नाकादेखि लिएर हरेक उपाय अपनाउँछ, कोरोनाभित्र नदिन, हामी ढुक्क छौँ, हामी सचेत हुन्छौँ भनेर नागरिक ढुक्क हुने अवस्था, अथवा चाहिँ होइन म अब कोरोनाको कर छ, म आफ्नो ठाउँमा जान्छु, आफ्नो ठाउँमा केही गर्छु, अथवा चाहिँ म विदेशमा छु, म नेपालमै आएर केही रोजगारी गर्छु बरु विदेशमा बस्दिनँ लगायतका विषयमा चाहिँ जनता चाहिँ ढुक्क हुने अवस्था छ कि छैन यो विषयमा पनि?
अब विदेशमै भएको व्यक्तिहरू अब म नेपालमै केही गरेर
सरकारले भन्यो नि हिजो यहाँले सुन्नुभयो होला नि त, अब नेपालमा चाहिँ रोजगारीको व्यवस्था यहीँ गर्छौँ, बाहिर केही समस्या भयो भने यो अवस्थाबाट पार आउनको लागि हामीले विभिन्न उपाय अपनाउँछौँ, मुलुकलाई पछि ढकेल्न दिँदैनौँ, मुलुकको जुन अहिलेको ठाउँ छ त्यसैबाट अगाडि बढ्छ, कोरोनाका कारणले चाहिँ मुलुक ब्याक हुन सक्दैन है अब भन्ने उहाँहरूको आश्वासन पनि यहाँले सुन्नुभयो होला नि हिजो। त्यही
होइन, त्यो त त्यहाँ दुईवटा कुरा, एउटा कुरा नेपालीहरू नेपालभित्र सिमानाभित्र अहिले बसेका मान्छेहरूलाई आश्वस्त पार्ने कुरो, सुरक्षित पार्ने कुरो, अभिभावक दिने कुरो, अरू सबै कुरामा सहजीकरण गर्ने कुरा सरकारको एउटा कुरा हो। र अर्को कुरो अहिले नेपालभन्दा बाहिर हुनुभएका व्यक्तिहरू अब पछाडि भविष्यमा विदेशी हुनु पर्दैन, तिमीहरू पनि नेपालमा तिमीहरूलाई हामी रोजगारको व्यवस्था गर्छौँ भन्ने कुरा सरकारको पोलिसीमा आउने कुरा हो। सरकारले अहिले भर्खर भनेर हुँदैन। अहिले भर्खरै साउदी कतार दुबईमा भएका मान्छेहरूलाई सरकारले ल तिमीहरूको रोजगार ग्यारेन्टी म गर्छु भनेर हुन्न। पहिला त हामी कोरोनासितै सामना गर्ने नै हो, लड्ने नै हो, कति हप्ता लाग्छ कति महिना लाग्छ, हामी त्यसको सामना गर्ने नै हो, त्यो विरुद्ध लड्ने नै हो। त्यसपछि वातावरण सहज भए पछाडि सरकारले अनि त्यसपछि बल्ल ती कुरा गर्ने, ती कुरा अहिले गरिदिएर त जनतालाई झन् भ्रमित हुन्छ।
देखिया छ नि अहिले समस्या, जस्तो अब यसको कोरोनाको प्रभाव देखिया छ, भिजिट नेपाल स्थगित भयो, पर्यटक स्थलहरूमा पर्यटक जान छोडे, होटलहरूमा चाहिँ गेस्ट छैन, नभएपछि विभिन्न कम्पनीहरूले विभिन्न होटलहरूबाट चाहिँ मजदुरहरू निकाल्ने अथवा चाहिँ बेतलब बिता दिने कामहरू पनि सुरु भएको छ। जी फन्डले यसभन्दा अगाडि पनि मजदुर सङ्गठनहरूले पनि पटक पटक ध्यान आकर्षण गराएको छ। यो पनि त एउटा समस्या हो नि अहिलेको अवस्थामा
अब समस्या त एउटा सामान्य रोजगार मजदुर गएर दिनभरि कमाएर बेलुका खानेलाई पनि समस्या पर्यो, दिनभरि बजारमा चोकमा मागेर गजो टार्नेलाई पनि समस्या पर्यो, ती ठुल्ठुला अरबौँ करोडौँ लगानी गरेका चाहिँ व्यवसायहरूलाई पनि समस्या चाहिँ पर्यो।
पर्यो।
सरकारले यहाँनिर चाहिँ के भन्नु पर्यो भने जस्तै होटलहरू बन्द भए,
चाइनामा जस्तो गर्नु पऱ्यो, जस्तो तपाईँहरू सेफ क्वारेन्टाइनमा बस्नुहोस्, बाहिर ननिस्किनुहोस्, हामी तपाईँलाई 3 टाइम खानेकुरा ल्याइदिन्छौँ, घरमै मास्क ल्याइदिन्छौँ, सबै औषधि ल्याइदिन्छौँ भन्नु पऱ्यो अहिलेको अवस्थामा। त्यो सम्भव छ?
घर घरै मास्क पुर्याउन र बिरामी भयो भने त जानु पर्यो, बिरामी नभएको अवस्थामा चाहिँ त्यो वातावरण सहज बनाउने हो। घर घरै उसले ग्यास बोकेर चामल बोकेर मास्क बोकेर जान सक्दैन, त्यो सक्दैन सरकारले, सक्दै सक्दैन, कहाँ सक्छ।
त्यो देखिया छैन अहिलेको। खैर, अब अलिकति भूमिका यहाँहरूको पनि होला नि, जनताको प्रतिनिधिहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ, धेरै हुनुहुन्छ। अब अहिले त संसद पनि बन्द भयो, 25 भन्दा बढी भेला हुन नसक्ने, नजानुहोस् तपाईँ भेला नहुनुहोस् भन्ने प्रभाव संसदीय समिति सङ्घीय संसदमा पनि पर्यो। अब अलिकति चाहिँ जनताको प्रतिनिधिहरू मेरो घरमा, मेरो घर दैलोमा आओस्, त्यसपछि हाम्रा समस्या के के छ बुझोस्, कोरोनाका कारण हामीले पाएका दुःखहरू के के छन् बुझोस् भन्ने चाहना आम जनता पनि हुनसक्छ नि यतिखेर। यस्तोमा चाहिँ संसदका सांसदहरू, चाहे त्यो प्रदेशका सांसद होस्, चाहे त्यो सङ्घीय संसदका सांसदहरूको भूमिका चाहिँ कस्तो रहन्छ?
अब भूमिका अब अहिले अब
अथवा चाहिँ पहिला ज्यान रहे चाहिँ अगाडि बढ्ने हो, अब ज्यानै नरहे त कसरी अगाडि बढ्ने हो र पहिला हामी सुरक्षित हुन्छौँ अनि जनतालाई सुरक्षित हुन सिकाउँछौँ भन्ने हो कि होइन यस्तो बेला हामी जनताको साथमा छौँ, तपाईँहरू नआत्तिकन बस्नुहोस्, अवस्था यस्तो छ भन्ने बुझाउने हो, के छ अब सांसदहरूको भूमिका के रहन्छ?
सांसदहरूको भूमिका अब अहिले हाउस अब अनिश्चितकालीन बन्द भयो।
भन्नु
अब त्यो सरकारले नै राष्ट्रपतिबाट सिफारिस गरेर हाउस यो अधिवेशनै बन्द गरेको भए पनि हुन्थ्यो, किनकि हामी चैतको वैशाखको त आधा आधीबाट फेरि हाउस खोल्नुपर्छ, त्यो हिसाबले यो हाउस बन्द गरिदिएको भए पनि हुन्थ्यो।
अब हजुर, यतै विधेयकहरू धेरै बाँकी छन् नि त। हजुर।
सरकारले किन बन्द गर्न सकेन अथवा किन उसको के के पास गर्न बाँकी छ त्यो कारणले गर्दा उसले सकेन होला। बाहिर बाहिर मार्केटमा त एमसिसी पास नभई हिउँदे अधिवेशन बन्द नभएको भन्ने कुरा पनि छ, तर मलाई थाहा छैन यसको आधिकारिक के भन्ने कुरो।
अब जनप्रतिनिधिहरू 25 जनाभन्दा बढी भेला नहुने कुरो नि कन्ट्रोभर्सी भयो के। स्कुल विद्यालय कलेजहरू बन्द हुने कुरा ठिक छ, सिनेमा हलहरू, डान्सिङ बारहरू यी सबै कुरा बन्द हुने ठाउँ, आमसभा कार्यक्रमहरू बन्द हुने पनि ठिक छ। 25 जनाभन्दा बढी बन्द नहुने भएर उसले तोकिदिएपछि समितिहरू पनि बस्न पाएन, संसद पनि बस्न पाएन।
पाएन।
भोलि क्याबिनेट चाहिँ कतिजना बस्छ भन्ने कुरो नि त्यो एउटा बोलिसकेपछि यो कुरा बाहेक यो अवस्था मात्र बस्ने भन्ने कुरा त्यो अलिकति नपाउने नै भनिदियो। तपाईँ हिजो अस्ति भर्खर देख्नुभयो समितिहरू 25 जनाभन्दा बढी भएर झगडै गरेर निस्किए।
निस्क्यो।
अब त्यहाँ क्याबिनेट चाहिँ कसरी बस्छ भन्ने पनि छ मान्छेको कुराहरू छ। क्याबिनेट त 25भन्दा बढी त मन्त्री नै 22 23 जना 24 जना 25 जना हुन्छ,
उच्च स्तरीय कोरोना सङ्क्रमित समितिको बैठक पनि बस्छ।
समितिको पनि छ।
हजुर।
त्यो कुराहरू सरकारले विचार गरेर बोल्ने कुरा एक ठाउँ छ। अब हामी जनप्रतिनिधिहरूले चाहिँ अब यो संसद पनि बन्द, समिति पनि बन्द भए पछाडि समितिहरू बन्द गर्ने कुरा त अहिले जानकारी अझै आएको छैन। यिनीहरूले अब यो खालि विरोधको कारण त्यो छ।
यद्यपि सांसदहरूको के विरोधको कारण हिजो राज्य व्यवस्था समिति पनि स्थगित भयो।
अब सांसदहरू अब के भने यो यस्तै एक्सिडेन्ट दुर्घटनै भएर मान्छे उचाल्न उठाउन र उद्धार गर्न पर्ने केस होइन यो है। त्यो भएको हुनाले मान्छेले मान्छे उचाल्न समात्न त्यहाँ अहिले आवश्यकतै भएन।
छैन।
खालि मान्छेहरू हामी जनप्रतिनिधिहरू हाम्रा जनतासित कम्युनिकेसनमा बस्नु पर्यो, सञ्चारमा बस्नु पर्यो स्ट्रङली। 25 जनाभन्दा बढी नहुने गरी भेटघाट गर्ने कुराहरूलाई पनि अब हामी भेटघाट गर्ने तरिकाहरूलाई पनि अलिक सुरक्षित बनाएर
जनतालाई सम्झाउनु पऱ्यो नि यहाँले, अब यो चाहिँ स्टक गर्ने चाहिँ अवस्था छैन, तपाईँहरू चाहिँ आफै सचेत हुनुपर्छ, मास्क लाएर बस्नुहोस् घरमा, घरभित्रबाट अत्यावश्यक सरकारले त भनिरहेको छ, तर जनप्रतिनिधिले भन्दा अलिक बढी प्रभावकारी हुन्छ कि भन्ने
जनतालाई हामीले त्यो होइन, त्यो सरकारले भनेको छ, मिडियाले पनि त्यो कुरा भनेको छ, हामीले पनि हाम्रो सोसल मिडियादेखि लिएर हाम्रो च्यानलबाट पनि त्यो कुरा हामीले भनेको छ।
सबैले भनेको छ, भन्नुभएको छ यहाँले पनि।
अब त्यो सुरक्षित भएरै बस्ने हो, सतर्क भएरै बस्ने हो। मैले त हिजो पनि भने विशेष गरेर जोखिममा सबै छौँ, सबैभन्दा बढी जोखिम ज्येष्ठ नागरिक, वृद्ध वृद्धाहरू सबभन्दा जोखिम, त्यसपछि त्यो सानो सानो बालबालिकाहरू। र मैले त हिजो भनेको थिएँ अपाङ्ग भएका व्यक्तिहरू सबै जोखिममा छन्, एकदम उच्च उच्च जोखिममा छन् यिनीहरू।
हजुर।
तिनीहरूलाई घर परिवारले पनि आफ्नो घरमा तिनीहरूलाई अलि बढी सुरक्षित तरिकाले राख्न पर्यो, सेल्फ क्वारेन्टाइन बस्दाखेरि अरू हिसाबले घरमा। हामीले चाहिँ खालि सकारात्मक सन्देश दिने, सरकारलाई भोलि हामीले संसद नहुँदा पनि घचघच्याउने भन्ने कुराहरूमा सरकारलाई पनि हामीले सतर्क सचेत बनाइराख्ने, तयारी अवस्थामा राखिराख्ने, उनीहरूलाई यो पुगेन त्यो पुगेन भएर हामीले सकारात्मक पहलहरू आलोचनाहरू गरिरहने हो, सबै एकजुट हौँ।
यो बेलामा सबै एक हुनुपर्ने बेला हो,
जनताहरू नआत्तिकन धैर्यपूर्वक, मैले अघि नै भने त हामीले दुईवटा तिनवटा विपदहरू त हामीले सामना गऱ्यौँ नि त।
गरिसक्यौँ, तर अवस्था फरक थियो।
त्यो अब अवस्था फरक, अवस्था फरक, हामी फरक फरक अवस्थामा
नाकाबन्दी कसैको कारणबाट भयो, भूकम्प प्राकृतिक प्रकोप भयो, यो पनि एउटा त्यस्तै खालको कहर भयो। खैर अब अहिलेको अवस्थामा चाहिँ नेपाली काङ्ग्रेस, नेकपा अथवा कुनै दल विशेष चाहिँ म यो दल फलाना दल फलाना दलको भनेर बस्ने अवस्था छैन, सबै एक भएर चाहिँ लाग्नु पर्यो।
सबै जुट्नु पर्यो। यो कुनै प्रधानमन्त्रीको मात्र निजी कुरो नै होइन, यो कुनै पार्टीको मात्र निजी कुरो होइन, यो राष्ट्रिय कुरा हो। यो राष्ट्रिय सङ्कटको विपदको क्षण फेरि अरू कुरा पनि होइन, पोलिटिकल एजेन्डा नै होइन यो।
अलिकति म एउटा विषय उठाउन चाहन्छु, जस्तो यहाँ विधान समितिमा पनि हुनुहुन्छ, यहाँले अघि भन्नुभयो नि अब विभिन्न कारण होला, यो हाउसै बन्द गर्दै पनि हुन्थ्यो, अधिवेशनै अन्त्य गरे पनि हुन्थ्यो, अब सरकारको के कारण होला, यसले एमसिसीको पनि के कुराहरू आइरहेछ भन्नुभयो यहाँले। अलिकति संसदमा विधेयकहरू सरकार लाने कुरामा पनि अलिकति ढिलो भइरहेको देखिएको छ नि। अब यहाँले चाहिँ छलफल बढी गर्नुहुन्छ कि अथवा संसद समितिहरूमा छलफल गर्नुपर्ने अवस्था आउँछ कि अब छलफल गरिसकेपछि पारित भइसकेपछि त्यसमा केही कन्ट्रोभर्सीहरू पनि देखिएको छ। अब यो नेपाल विशेष सेवा ऐनमा अलिकति फोन ट्यापिङको विषय पनि आयो पछिल्लो समय। अब यो चाहिँ अहिले सायद यो कोरोनाकोमा सबैजना चाहिँ अलिकति व्यस्त, उतैतिर व्यस्त भएर होला सायद, नभए यो कुरा पनि अगाडि आइसक्थ्यो। किन यो चाहिँ संसदीय समितिबाट चाहिँ विधेयकहरू अगाडि बढ्न ढिलाइ भइरहेछ अहिले?
अब संसदीय समितिबाटै त विधेयकहरू ढिला भएको छैनन् जस्तो लाग्छ।
केही संसद जस्तो प्रतिनिधि सभाको संसदीय समिति एउटा हेर्नुहुन्छ भने तपाईँले चाहिँ 3 महिना, 4 महिना, 5 महिना, 6 महिनामा पनि सहमति जुट्न सकेका छैन।
केही समितिहरूमा, राज्य समितिमा त्यो केही छ, त्यो
केही विषयमा सहमति जुटाउनु पऱ्यो भने चाहिँ शीर्ष दललाई टेलिफोन गरेर सोधेर चाहिँ सहमति जुटाउने परम्परा छ। अब त्यो संसदीय समितिमा रहने सदस्यहरू त आफै छन् नि, स्वतन्त्र छन् नि होइन, किन यो चाहिँ यो लामो समय लाग्ने?
स्वतन्त्र हुनु पर्यो, स्वतन्त्र हुनु। त्यहाँ लामो समय लाग्ने कुरामा दुईवटा कुरो मैले देखेको कुरो म हजुरलाई भनिदिएँ।
हजुर।
एउटा कुरो सरकारले को एउटा मन्त्रालयले एउटा कुनामा बसेर अर्काले देख्छ कि कसले देख्छ यहाँ खुसु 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 बनाएको विधेयक बनाएको विधेयक संसदमा आइपुग्दाखेरि संसदमा आएपछि मात्रै हामीले त्यसलाई देख्छौँ, त्यहाँभन्दा अगाडि सांसदहरूले विधेयक देख्नै पाउँदैनन्।
तर त्यो त समितिमा आउँछ नि होइन,
हामीले त अरू छलफलै हुँदैन।
छलफल नै हुँदैन त्यो यस्तो ल्याउन लागेको भनेर। हजुर।
मन्त्रालयले त्यो विधेयक ड्राफ्ट गर्दादेखि नै सरकारवालाहरूसित सुझाव लिएर त्यो विधेयकले कुन नागरिक, कस्तो नागरिक, कुन वर्गलाई कसलाई चाहिँ त्यसले इफेक्ट गर्ने हो, त्यसलाई टच गर्ने हो, कसको लागि आएको हो, त्यो त्यसले कहाँ कहाँ सम्बोधन गर्छ, त्यसको उद्देश्य के हो, त्यो मुताबिकका सरकारवालाहरूलाई मन्त्रालयमै बोलाएर ड्राफ्ट गर्दाखेरि नै राय सुझाव लिएर गर्नुपर्ने कुरा एउटा त्यो भएन।
हजुर।
सरकारको पछिल्लो पटक तपाईँले ड्राफ्टिङ हेर्नुभयो भने यति धेरै ड्राफ्टिङ कमजोर छ, ह्रस्व दीर्घ नै हामीले हेरिदिनुपर्छ, प्याराग्राफ पनि हामीले मिलाइदिनुपर्छ। त्यसरी सबै बिगारेर ड्राफ्टै अब उनीहरू चाहिँ कम्प्युटरले धोका दियो भन्छ, त्यस्तो कम्प्युटरले धोका दिएर भन्न पाइएन नि त। उनीहरूको अहिले पछिल्लो पटक मिडियाले पनि लेखाएको छ धेरैवटा विधेयकको ड्राफ्टिङमा समस्या आयो। अनि त्यसरी आएका विधेयकहरू संसदमा टेबल हुन्छन्। हामीले त राजनीतिक विषय, त्यसका अरू सैद्धान्तिक विषयहरू, त्यो कानुनी हिसाबले त्यसका जुरिस्टिकका विषयहरू, अरू विषयहरूमा के के समस्या छ भनेर हामीले हेर्नु, नागरिकका हैसियतले त्यहाँ हामीले हेर्नुपर्ने विधेयकमा हामी ह्रस्व दीर्घ प्याराग्राफ लाइन मिलाएर बस्नुपर्ने स्थिति। त्यो एउटा कारणले पनि समितिमा बिलहरू ढिलो
भएका छन्।
भयो।
अर्को चित्त नबुझेको कुरामा संशोधन पनि हाल्नु पर्यो,
अनि सुन, संशोधन पनि हाल्नु पर्यो, ह्रस्व दीर्घ नै हामीले मिलाइदिनु पर्यो, चित्त नबुझाएको कुरामा संशोधन पनि हाल्नु पर्यो। त्यो त्यसले एउटा ढिलो गर्यो। दोस्रो कुरो मन्त्रीहरू हेर्नुहोस्, मन्त्रीहरू संसदप्रति उत्तरदायी छैनन्। मन्त्रीहरू नआएर संसद पनि बैठक नचल्ने, संसदप्रति उत्तरदायी नहुने। हरेक मन्त्री जसले बिल पेस गर्छ ऊ चाहिँ हरेक समितिमा आउनुपर्छ, हरेक मिटिङमा उत्तर दिनुपर्छ।
छलफलमा सहभागी हुनुपर्छ, उत्तर दिनुपर्छ।
अब मन्त्री नआएपछि त समिति चल्दै चल्दैन। मन्त्रीले पेस गरेको बिल पेस गर्ने समिति मन्त्री समितिमा आएन भने, उसले टाइमै दिएन भने अब ऊ नआएसम्म त्यो बिलमा छलफल भएको औचित्य हुँदैन। त्यो दुईवटा कारण, त्यो दुईवटा कारण
भनेको अहिलेको अवस्थामा समितिले चाहिँ सरकारलाई संसदप्रति उत्तरदायी गराउन सकेन भनेको त्यो फेल भयो, तपाईँहरू फेल हुनुभएको।
सरकारले हामीले चिठी, समितिले चिठी लेखेको लेखेको छ, तर त्यो चिठी रेस्पोन्सै गर्दैन मन्त्रालयले।
हजुर, अथवा चाहिँ टेरेन,
बोला छ, आऊ भनेको छ, त्यहाँ गएर समातेर ल्याउनु त होइन होला नि त। आफूले त्यो बिललाई कति छिटो पास गर्ने भन्नेमा मन्त्री बढी जिम्मेवार हुन्छ। संसदमा आउने, त्यो विषयमा छलफल गर्ने, त्यो कुरा सुन्ने, जवाफ दिने, फेरि समितिमा पनि आउने, जवाफ दिने, त्यहाँ सहयोग गर्ने कुरामा उसको भूमिका बढी हुन्छ।
छिटो अगाडि बढाउने,
मैले दुईवटा कुराबाट ढिलो भयो भने अर्को तेस्रो ढिलो भनेको के हुन्छ नि, कहिलेकाहीँ अब जस्तै तपाईँ मिडिया काउन्सिल विधेयक, अब तपाईँ सूचना प्रविधि विधेयक, तपाईँ अहिले अस्ति भर्खर हिजो भर्खर प्रदेश राष्ट्रसभामा गएको चाहिँ त्यो विशेष सेवा विधेयक, यस्ता कतिपय विधेयकहरू नागरिकका मौलिक हकसित सम्बन्धित छन्। नागरिकका मौलिक हकहरूलाई तिनीहरूले अलिक अतिक्रमण गरेका अवस्थाहरू छ। त्यो आम सरोकारहरूको मिडिया बिलमा तपाईँहरूकोदेखि लिएर अब अरू थुप्रै बिलहरूमा आम जसरी गुठी विधेयकमा सरोकारवालाको त्यत्रो कन्सर्न रह्यो नि त, त्यसरी कन्सर्न रहेका कतिपय बिलहरू चाहिँ अब त्यो फटाफट पास हुँदैन नि त।
त्यसलाई केही समय मिडिया ट्रायल पनि गरिन्छ भन्ने चाहिँ आरोप छ नि यहाँलाई क्या, अलिकति चाहिँ बाहिर छुवाउने, त्यसपछि बाहिर कस्तो रेस्पोन्स आउँछ त्यही अनुसार चाहिँ मिलाउने, यो चाहिँ सरकार तर्फबाट पनि यो समितिबाट पनि।
मिडिया अब त्यो त अब मन्त्रीहरूको त्यस्तो अथवा सभापतिहरूकै त्यस्तो छ भने हामी जान्दैनौँ। हामी सांसदको हैसियतले चाहिँ त्यो मिडिया ट्रायलमा हामी लाँदैनौँ। खालि यस्ता ह्युमन राइटका विषयका, ह्युमन संविधानसँग सम्बन्धित बिलहरू, मानवाधिकारसँग सम्बन्धित बिलहरू, मौलिक हकसँगै सम्बन्धित बिलहरू चाहिँ सरोकारवाला, मानवाधिकारवादी मिडियाहरूले पनि चासो राखोस् भन्ने चाहिँ हुन्छ।
हजुर,
अब
तर कहिलेकाहीँ चाहिँ मिडियाहरू जाँदाखेरि संसदीय समितिबाट चाहिँ तपाईँहरू नआउनुहोस्, यो विशेष गोप्य बैठक हो भनेर निकाल्ने पनि देखिएको छ। विधायन समितिमै चाहिँ पछिल्लो समय एक दुईवटा बैठकमा त यो चाहिँ विशेष सेवा ऐनकै विषयमा पनि चाहिँ छिर्न प्रवेश गराइएन।
यसमा होइन, मैले त्यो कुरा थाहा पाइनँ, मैले पछि थाहा पाएँ। मैले सुरुदेखि नै म भएको समितिमा, मैले चाहिँ विधान समितिमा पनि मिडियालाई रोक्नुहुन्न हेर, अहिलेसम्म नरोक्नेमा म हो, मिडियालाई चाहिँ रोक्नै हुन्न है। जबकि संसद पुरै लाइभ हुन्छ अनि समिति त किन रोक्नु भन्नेमा त्यो पक्षमा म। अनि हाम्रो अघिल्ला थुप्रै बिलहरूमा हामीले मिडियालाई रोकेको थिएन। त्यो रोक्ने फेरि सचिवालय, समिति, सभापतिको बढी जिम्मेवार हुन्छ, त्यसमा चाहिँ हामी सांसदको पनि जिम्मेवार हुन्न। हामीले थाहा पायौँ भने रोक्दैनौँ। तर अनि मलाई यो विशेष सेवा बिलमा चाहिँ रोकिसके पछाडि, त्यो मिटिङ सिनिसके पछाडि मैले मिडियाहरू पनि देखिनँ, किन आउनु भएन चाहिँ, आज भ्याउनु भएन चाहिँ कि भन्ने थाहा नै मैले फेरि सबै मिटिङमा सबैको सबै आउनुहुन्न नि त, कहिलेको कहिलेको फाटाफाटा दुई चारजना मात्रै आउनुहुन्छ, अनि थाहा नपाएर आउनु भएन कि नभएर आउनु भएन भन्ने मेरो बुझाइ थियो त्यति बेला। मिटिङ सकिसके पछाडि मैले आज मिडियालाई चाहिँ छिर्न दिएन भन्ने कुरो थाहा पाएँ मैले। अनि थाहा पाए पछाडि अनि मैले चाहिँ पछि किन रोकेको के भएर समिति सचिवज्यू र अरूलाई पनि मैले पछि सोधेँ। त्यो चाहिँ मैले अलि ढिलो थाहा पाएँ। मैले त्यति नै खेर थाहा पाएको भए म पनि समितिबाट मैले त्यतिखेरै थाहा पाएको भए भने म समितिबाट म पनि त्यो समिति भाग लिन्थिनँ।
यो उपयुक्त होइन। खैर, अब हामी कार्यक्रमको अन्तिममा छौँ। अलिकति यहाँले अलिकति केही समय अघि उठाउनु भएको एउटा विषय थियो नि, जस्तो अब यो संसदीय समितिमा विधेयकहरू चाहिँ किन ढिला हुन्छन्, किन अगाडि बढाइँदैन भन्ने बारेमा चाहिँ यहाँले भन्नु विविध विविध कारणहरू छन्। हामीले मन्त्रीलाई बोलायौँ, मन्त्री आउनु मान्नुहुन्न, मन्त्रीलाई चिठी पठाउँछौँ, चिठी थन्किन्छ। अब विधान समितिबाट विधेयक अगाडि बढ्छ, अन्य विभिन्न समितिहरू जसले सरकारले निर्देशन दिने समितिहरू पनि विषयगत समिति, एउटा चाहिँ सरकारले मन्त्रीलाई समितिले मन्त्रीलाई बोलाउँदाखेरि चिठी थन्किएर बस्छ भने संसदीय समितिहरूले दिएको निर्देशन चाहिँ पालना हुनेमा कतिको विश्वस्त हुनुहुन्छ यहाँ?
एउटा लेखा समितिमा कङ्ग्रेसको सभापति, बाँकी सबैमा सत्तारूढ दलकै सभापति हुनुहुन्छ।
राष्ट्रिय सभामा एउटा समिति छ,
सभापति एउटा बाहेक कतिको चाहिँ आश्वस्त हुन सकिन्छ अब यस्तो अवस्थामा? विभिन्न चाहिँ निर्देशन दियो भनेर ठुला ठुला हेडलाइन्सहरूमा चाहिँ हामी लेख्छौँ होइन, त्यो भनेपछि निर्देशन मात्रै रहने देखियो होइन, त्यो कागज मात्रै रहने देखियो।
यसमा के छ भने वास्तवमा संसद सबैभन्दा बलियो हुनुपर्थ्यो। सार्वभौम संसद जनताको प्रतिनिधिको हिसाबले न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका राज्यको तिनवटा अङ्गमध्ये यो चाहिँ एउटा सबैलाई ब्यालेन्स गर्ने खालको, सबैलाई एउटा सर्वोच्च निकाय हुन आवश्यक थियो।
हुनु पर्यो।
सरकारले चाहिँ संसदलाई कमजोर बनाएकै छ। कसरी बनाएको छ भन्दाखेरि उसको सरकार छाया बनाए।
संसदलाई सरकारको छाया बनायो
सांसदहरूले शून्य समयमा, विशेष समयमा, कुनै विशेष एजेन्डामा, कुनै सार्वजनिक प्रस्तावहरूमा गरेको छलफललाई स्वयं अध्यक्षज्यूले र सभामुखले दिएको निर्देशन पनि सरकारले नटेरेको दुनियाँ उदाहरण छ। सांसदले बोलेको कुरा मन्त्रीले आएर एक हप्ताभित्र उत्तर दिनुपर्छ। यो कुरो यो हो, यो होइन, स्पष्ट स्पष्ट पार्नुपर्छ। कतिपय कुरा गर्ने कुरा नभइएला, तर आएर स्पष्ट यो हुँदैछ, यो गर्नुपर्छ। अध्यक्षले स्वयं अस्ति भर्खर एउटा हामी सार्वजनिक महत्त्वको प्रस्ताव पास गऱ्यौँ नि, उति बेला हावाहुरी आएर चाहिँ त्यत्रो चाहिँ तराई मधेसमा त्यत्रो चाहिँ विपद भए पछाडि स्वयं अध्यक्षज्यूले नै दलका नेताहरूलाई नै स्वयं लिएर गएर राष्ट्रिय सभाका आफ्ना आफ्ना नेताहरू, सबै दलका नेताहरूलाई बोकेर गएर अनुगमन गरेर ल्याएर जे देख्यो त्यो देखाएको कुरा टिपेर सरकारलाई यो तुरुन्तको भर्खरै तुरुन्तै अल्पकालीन यो गर, दीर्घकालीनमा यो गर, जबकि अब अर्को अर्को वर्षदेखि चाहिँ त्यो विपदमा जनता त्यसरी नपरुन् भनेर दिएको निर्देशन नटेरेपछि अस्ति भर्खरै फेरि त्यही विषयमा निर्देशन दिनपर्ने स्थिति छ।
गर्नुभयो। हजुर, भले त्यो पनि अब कागजमा छरिने सम्भावना छ त्यो पनि।
त्यो सरकारले संसदलाई कमजोर बनाएकै छ भनेको त्यहीँ स्पष्ट क्लियर कट छ, कमजोर बनाएकै छ। अनि समितिलाई पनि सरकारले टेरेकै छैन। ल लेखा समितिको त टेरेन त प्रतिपक्षको भएर, स्वयं आफ्नै सत्ता पक्षको समितिहरूको पनि त सरकारले टेरेको छैन नि त।
यसलाई अब प्रभावकारी बनाएर अगाडि बढाउनुपर्छ भन्ने यहाँको कुरा हो।
हो, त्यहाँ दुईवटा कुरो मैले पहिलादेखि नै मैले बुझेको कुरा के थियो भने एउटा समितिले सरकारलाई दिने निर्देशन कस्तो प्रकृतिको हुने, त्यो निर्देशन नीतिगतदेखि लिएर अब कतिपय कुराहरू हुन्छ नि, निर्देशन दिने तरिका पनि मिल्न पर्यो एउटा चाहिँ। अनि सरकारले पनि त्यो निर्देशन दिइसके पछाडि त्यसको पालना गर्ने कुराहरूमा समितिले पनि जहाँ पाए त्यहीँ जसरी निर्देशन दिएर चाहिँ भएन, त्यसलाई ढङ्ग पुरा।
गम्भीर भएर लाग्नु पर्यो। जस्तो डुप्लिकेसन भएको छ नि, एउटै विषयमा तिनवटा समितिलाई चाहिँ निर्देशन दिने,
मैले संसदलाई सांसदहरूलाई अवमूल्यन गर्न खोजेको होइन कि समितिले पनि म्याच्योरिटी कायम गरेर निर्देशन दिने कुराहरूमा आफ्नो क्षमता चाहिँ राख्नु पर्यो। अब त सरकारले टेरेको छैन, टेर्न चाहिँ त्यो हो दुइटा राख्न।
दुइटैले ब्यालेन्स गर्नु पर्यो। हस्, महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you, धन्यवाद हजुरलाई।
दर्शकबिन, कार्यक्रम सरोकार संवादमा आज हामीसँग हुनुहुन्थ्यो स्वास्थ्य सभा सदस्य प्रकाश पन्त। विशेष गरी कोरोना भाइरसको कहरपछि सरकारले गरेको तयारी कस्तो छ, के जनता आश्वस्त र ढुक्क हुने अवस्था छ र अर्को संसदीय समितिको गतिविधिलाई यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ भन्ने विषयमा केन्द्रित कुराकानी गऱ्यौँ। आजको लागि कार्यक्रम सरोकार संवादको समय यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।